आर्थिक वर्ष 2074-75मा टिपर दुर्घटनाले आतंककै रूप लियो। टिपर र ट्रक दुर्घटनामा 44 जनाको मृत्यु भयो। 20 टिपर चालककै मृत्यु भयो। टिपर दुर्घटना न्यूनीकरणका लागि सरकारले उपत्यकाभित्र बिहान 5 देखि साँझ 8 बजेसम्म टिपर, ट्याङ्कर र ट्रक चल्न नपाउने नियम नयाँ आर्थिक वर्षबाट सुरु गर्यो। टिपरको गति नियन्त्रण गर्न विभिन्न स्थानमा टाइम कार्डको समेत व्यवस्था गरियो।
टाइम कार्ड लागू हुन्छ। कुन ठाउँमा बिचमा राखेर उताबाट आएको कति किलोमिटरमा कति गति सीमित सीमा तोक्ने, त्यो सीमा चाहिँ को आधारमा चाहिँ हामीले चाहिँ तीव्र गतिमा कुदायो या ठिक्क टाइममा ल्यायो भन्ने कुरो त्यसले देखाउँछ। त्यो किसिमको 1 गतेबाट हाम्रो त्यो टाइम कार्ड पनि लागू हुन्छ।
तर सरकारी नियमको अवज्ञा गर्दै उपत्यकामा दिउँसो टिपर चल्ने क्रम रोकिएन। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क हेर्ने हो भने साउन महिनामा मात्रै टिपरको ठक्करबाट 5 जनाको मृत्यु भएको छ। यो गत आर्थिक वर्षको तुलनामा बराबर नै हो। यसरी हेर्दा टिपर दुर्घटना न्यूनीकरणका लागि सरकारको निर्णय त्यति प्रभावकारी नभएको देखिन्छ। हुन पनि राजधानीमा दैनिक चल्ने 2000 टिपरले सरकारी निर्णयको कार्यान्वयनमा अटेर गर्दै आन्दोलनमा समेत उत्रिएका थिए।
दुर्घटना त सानोले भए पनि ठुलोले भए पनि दुर्घटना नै हो नि। हरेक मोटरसाइकल स्कुटर दुर्घटनामा हाम्रा टिप्पर सवारी साधन जलिरहेछन्, तोडफोड भइरहेछन्। अनि के निर्जीव सवारी साधन तोडफोड गर्न पाइन्छ? त्यो त नपाउनु पर्ने हो। अनि भइरहेछ, अनि मोटरसाइकलले को गल्ती काहीँ पनि देखिरहेको छैन। के अहिलेसम्म मोटरसाइकल र स्कुटरले कुनै पनि गल्ती गरेकै छैन त?
टिपर दुर्घटनाको मुख्य कारण चालकको लापरवाही नै हो। एक ट्रिप सामान ओसारे बापत चालकले तलब बाहेक 1500 रुपैयाँ भत्ता पाउँछन्, जसका लागि चालक आँखै चिम्लिएर हुइक्याउने गरेका छन्। लाइसेन्स जाँचपास प्रक्रिया र दुर्घटनापछिको फितलो कारवाही पनि दुर्घटनाको त्यत्तिकै बलियो कारण हो। टिपर चालक अधिकांश 20 वर्ष मुनिका युवाहरू देखिन्छन्, जबकि लाइसेन्स लिन चालकले कमसेकम 3 वर्ष चारपाङ्ग्रे सवारी चलाएको हुनुपर्छ र लाइसेन्स लिन 18 वर्ष पूरा भएको हुनुपर्छ। यस हिसाबले हेर्दा टिपर दुर्घटना न्यूनीकरणका लागि खालि समय निर्धारण गर्नु मात्रै समाधान होइन भन्ने प्रश्न हुन्छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।